नमस्ते। कहिले सोच्नु भएको छ, वर्षौंपछि आफ्नो बाल्यकालको घर फर्किँदा कस्तो होला? लुसुनको कथा मेरो पुरानो घरले हामीलाई यस्तै एउटा यात्रामा लैजान्छ, जहाँ यादहरू र वास्तविकता एक आपसमा ठोक्किन्छन् र एउटा गहिरो प्रश्न उठ्छ, समयले मान्छे र सम्बन्धलाई कसरी बदल्दो रहेछ? आउनुहोस्, यो कथाभित्र डुबौं।
यो कथाको मुटुमा एउटा सरल तर एकदमै गहिरो प्रश्न लुकेको छ। के हामी साँच्चै कहिले आफ्नो पुरानो घर फर्कन सक्छौं र? 20 वर्षको लामो समयपछि आफ्नो बाल्यकालको घर जाँदै गरेका कथावाचकको मनमा पनि यही प्रश्नले डेरा जमाएको छ।
अब सोच्नुहोस् त, 20 वर्षपछि घर फर्कँदा कस्तो उत्साह हुनुपर्ने। तर कथावाचकको मनमा खुसीभन्दा बढी एक किसिमको बेचैनी छ। किन? किनभने त्यो घर अब उसको रहेन। उनी त्यहाँ बस्न गएका होइनन्, आफ्नो विगतलाई अन्तिम पटक बिदा गर्न मात्रै गएका हुन्।
उनको यादमा बसेको आफ्नो गृहनगर कस्तो थियो होला? एकदमै सुन्दर, सायद सपनाको जस्तै। उनी आफै भन्छन्, मैले सम्झिएको ठाउँ त कति हो कति सुन्दर थियो। तर प्रश्न यो हो, के त्यो सुन्दरता साँच्चै थियो वा समयले यादहरूलाई अझै सुन्दर बनाइदिएको मात्रै हो? तर यादहरूको त्यो सुन्दर तस्विर वास्तविकताको जमिनमा ठोक्किँदा चकनाचुर हुन्छ। उनले जे देखे त्यो त एउटा रंगहीन, उजाड र जीवन नै नभएको जस्तो ठाउँ थियो। उनको सुन्दर विगत र यो कठोर वर्तमान बीच कति ठूलो खाडल रहेछ भन्ने यो पहिलो तितो संकेत थियो।
हो, त्यही उजाड वास्तविकताको बीचमा उनकी आमाले एउटा नाम लिनुहुन्छ जसले एकैछिनको लागि सबै कुरा बदल्दिन्छ। रुन्तु, उनको बाल्यकालको सबैभन्दा मिल्ने साथी। केवल यो एउटा नामले कथावाचकको मनमा खुसीको बाढी नै ल्याइदिन्छ। एक पलको लागि त उनलाई लाग्छ कि आफ्नो त्यो हराएको सुन्दर संसार फेरि भेट्टाए।
कथावाचकको स्मृतिमा रुन्तुको तस्विर कस्तो थियो? नीलो आकाशमुनि तरबुजाको खेत, घाँटीमा चम्किलो चाँदीको घन्टी अनि हातमा भाला लिएको एक निडर 12 वर्षीय केटा। ऊ कथावाचकको लागि एक हिरो जस्तै थियो, साहस र रहस्यले भरिएको।
रुन्तुको संसार नै जादुमय थियो, आश्चर्यले भरिएको। उसले कथावाचकलाई आँगनको त्यो पर्खालभन्दा बाहिरको एउटा यस्तो संसार देखायो जहाँ हिउँमा चरा समातिन्थ्यो, समुद्र किनारमा रङ्गीबेरङ्गी शङ्खहरू भेटिन्थे अनि झा जस्ता रहस्यमय जनावरहरूको शिकार हुन्थ्यो। यो त कथावाचकले कहिले नदेखेको, नभोगेको अर्कै संसार थियो।
तर यादहरूको त्यो न्यानो संसार र वर्तमानको चिसो वास्तविकता बीच एउटा गहिरो खाडल थियो। दशकौं पछि जब उनीहरूको भेट भयो, बाल्यकालको त्यो मिठास, त्यो न्यानोपन सबै हराइसकेको थियो।
यो तुलनाले समय र कठिनाई कति क्रूर हुँदो रहेछ भन्ने देखाउँछ। यादमा भएको त्यो चम्किलो, फुर्तिलो केटा खोइ। उसको ठाउँमा त एक फिक्का, चाउरी परेको र जीवनको बोझले थिचिएको मानिस उभिएको थियो। उसको हात, जुन कुनै बेला फुर्तिलो थियो, अब सल्लाहको बोक्रा जस्तै खस्रो र फाटेको थियो। कस्तो दुःखद परिवर्तन!
अनि त्यसपछि एउटा शब्दले सबै कुरा तहस नहस पारिदिन्छ। रुन्तुले कथावाचकलाई मालिक भनेर बोलाउँछ। यही एउटै शब्दले उनीहरूको बाल्यकालको मित्रताको सबै आशालाई चकनाचुर बनाइदिन्छ।
त्यो एउटै शब्द मालिकले उनीहरू बीच एउटा नदेखिने तर कहिल्यै नभत्किने सामाजिक पर्खाल खडा गरिदियो। त्यो क्षणमा उनीहरू अब बाल्यकालका साथी रहेनन्। उनीहरू त सामाजिक वर्गले छुट्याएका दुई अपरिचित मान्छेमा बदलिए।
आखिर रुन्तुलाई केले यसरी परिवर्तन गर्यो त? कथाले हामीलाई उसको वयस्क जीवनका ती कठोर वास्तविकताहरू देखाउँछ, जसले बिस्तारै उसको आत्मा र उत्साहलाई किच्दै लग्यो।
कल्पना गर्नुहोस् त, धेरै छोराछोरीको जिम्मेवारी, अनिकालको मार, कठोर कर अनि सिपाहीदेखि डाँकोसम्मको डर। एकपछि अर्को गर्दै आएका यी सबै बोझले रुन्तुलाई यसरी थिच्यो कि उसको जीवनको सारा उत्साह नै निमोटियो र ऊ केवल एक निर्जीव काठको मूर्ति जस्तै बन्नु पुग्यो।
र यो दुखद परिवर्तनको कथा रुन्तुको मात्रै थिएन। कुनै बेला बिनकट ब्युटी भनेर चिनिने अर्की पात्र पनि समयको थपेडाले लोभी र स्वार्थी भइसकेकी थिइन्। यसले के देखाउँछ भने समयको कठोरताले कसैलाई छोड्दैन। यसले विगतको सुन्दरतालाई कति सजिलै कुरूप बनाइदिन सक्छ।
आफ्नो पुरानो घर र टुटेका यादहरूलाई पछाडि छोड्दै गर्दा कथावाचकको ध्यान भविष्यतिर मोडिन्छ।
के यो निराशाजनक वर्तमान भन्दा पर आशाको कुनै किरण छ? के कुनै नयाँ बाटो सम्भव छ?
हो, आशाको त्यो किरण नयाँ पुस्तामा देखिन्छ। कथावाचकको भतिजा हङोर र रुन्तुको छोरा सुइस्याङ एकैछिनमा साथी बन्छन्। उनीहरूको संसारमा कुनै सामाजिक पर्खाल छैन, कुनै मालिक र नोकरको विभाजन छैन। उनीहरूको निश्चल मित्रताले एउटा यस्तो भविष्यको संकेत गर्छ जुन उनीहरूका बुवाहरूले कहिल्यै पाउन सकेनन्।
नयाँ पुस्ताको यो मित्रता देखेर कथावाचकको मनमा एउटा गहिरो दार्शनिक प्रश्न उठ्छ। त्यसो भए आशा भनेको आखिर के हो त? के यो केवल हाम्रो कल्पनाको उपज हो वा यसको कुनै वास्तविक अस्तित्व छ?
र कथा यो शक्तिशाली विचारको साथ समाप्त हुन्छ। आशा भनेको जमिनमा भएको बाटो जस्तै हो। सुरुमा त्यहाँ कुनै बाटो हुँदैन, तर जब धेरै मानिसहरू एउटै दिशामा हिँड्न थाल्छन्, बाटो आफै बन्छ। यसको अर्थ के हो भने आशा पर्खेर बस्ने कुरा होइन। यो त हामी सबै मिलेर बनाउने, हिँडेर निर्माण गर्ने बाटो हो र सायद यही नै परिवर्तनको पहिलो पाइला हो।